साइडबाट यसो हेरिरहेको थिएँ होइन, हेरिरहेको बेलामा चाहिँ गाई जात्रा अगाडि पर्फर्मेन्स भइरहेको छ स्टेजमा, अनि पर्दाको छेउबाट यसरी हेरिन्छ नि त, हेरिरहेको बेला दिपा दिदीले यहाँबाट धकेलिदिएर स्टेजभित्रै छिराइदिनु भएको थियो कि मलाई। दिपा दिदीलाई चाहिँ सबै शुभकामना, सधैँ शुभकामना।
सुरुङ युद्ध भन्दिन्थे पहिले त कठपुतली भएछन् अहिले त निरसलल, बैमानी नेताले जनता अलमल।
धेरै रुनी अनि धेरै लाठी र थोरै थोरै बाँकी। दिपा बहिनीलाई जन्मदिनको अरबौँ अरबौँ शुभकामना।
दिदीलाई जन्मदिन विशेष तपाईँको शुभकामना के छ?
दिपा दिदीलाई चाहिँ सबै शुभकामना, सधैँ शुभकामना। सोचेको कुराहरू सबै पुरा होस्। नेपाली चलचित्रको एउटा इतिहास बनाउनु भयो र उहाँ आफै पनि इतिहास बन्नुभयो। त्यो चाहिँ नमेटिने गरेको इतिहास निर्माण गर्न सफल हुनुभएको छ। अझ बढी सफलताको शुभकामना। यो बिचमा चाहिँ दिदीलाई हल्का अलिकति तनाव आए जस्तो पनि देखिएको थियो। मलाई के लाग्छ भने त्यो चाहिँ पात झरे जस्तो हो, रुखको पनि पात झर्छ अनि त्यही पात फेरि मल हुन्छ र त्यसले फेरि चाहिँ बढ्नलाई चाहिँ ऊर्जा दिन्छ। त्यही हिसाबले ऊर्जाको साथमा चाहिँ अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुरको र उहाँको पहिलो भेट चाहिँ कहाँ भएको थियो दादा?
पहिलो पटक दिपा दिदीसँग गाई जात्रामा भेट भएको जस्तो लाग्छ मलाई।
त्यो मोमेन्ट थोरै क्लियर गरिदिनु न।
त्यो चाहिँ गाई जात्रा हाम्रो त्यतिखेर बिआइसिसी र राष्ट्रिय सभागृहमा एकैचोटि दुईतिर गाई जात्रा हुन्थ्यो। त्यो हतार हतारको बेलामा भेट भएको हो। अनि त्यो गाई जात्राको पार्टीको बेलामा चाहिँ मैले दिपा दिदीलाई देखेर अनि म आफै आश्चर्यचकित भएको होइन। अनि त्यो पार्टीमा चाहिँ उहाँ के गरिराख्नु भएको थियो भने तपाईँको कसको जुत्ता लुकाइदिने, कसैको जुत्ता लुकाइदिने, कसैले खाँदै गरेको चाहिँ चम्चा लुकाइदिने होइन, अनि कसैलाई चाहिँ यसरी धकेलिदिने। अनि त्यो म चाहिँ साइडबाट यसो हेरिरहेको थिएँ होइन, हेरिरहेको बेलामा चाहिँ गाई जात्रा अगाडि पर्फर्मेन्स भइरहेको छ स्टेजमा, अनि पर्दाको छेउबाट यसरी हेरिन्छ नि त, हेरिरहेको बेला दिपा दिदीले यहाँबाट धकेलिदिएर स्टेजभित्रै छिराइदिनु भएको थियो कि मलाई। अनि त्यस्तो त्यस्तो उटपट्याङहरू गर्ने हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, अहिले पनि त्यस्तै गर्नुहुन्छ होइन। पहिले सुरुमा भेट्दा चाहिँ त्यतिखेर भेटेको चाहिँ।
यो पटकको गाई जात्रा विशेष तपाईँको के छ दर्शकहरूलाई खुराक?
गाई जात्राको चाहिँ एउटा प्यारोडी र एउटा स्ट्यान्डअप मैले गाई जात्रा भर्चुअल गाई जात्रामा प्रस्तुत गरेँ। प्यारोडी थोरै सुन्न खोजे होला अहिले।
ओके,
धेरै पछि घुम्दै फिर्दै यो ठाउँमा आएको, युट्युबका साथीसँगै व्यङ्ग्य कस्न पाएको, सानो गीत गाउँछु हजुर पोलिटिक्सतिर भएको हजुर। नेपालीको ओठतालु सुक्यो कालो गयो, झन् कालो आइपुग्यो निरसलल, बैमानी नेताले जनता अलमल। पुष्प दाइले युद्ध छेडे साम्यवाद भन्दै, 17,000 स्वाहा पारे औँला गन्दा गन्दै, मार्क्सवादको किताब छोडी मोदीवादको च्याप्टर घोक्दा रहेछन्, के गर्न आफ्नै पार्टी ध्वस्त पारेछन् भनेर यसो हेरेको त कम्फर्टेबल कम्फर्टेबल भन्दै टेबल ठोक्दा रहेछन्। हे सुरुङ युद्ध भन्दिन्थे पहिले त कठपुतली भएछन् अहिले त निरसलल, बैमानी नेताले जनता अलमल। दुई तिहाईको पार्टी थियो एक तिहाईमा झर्यो, पल्लो घरको नरे फेरि पल्लै घरमा सर्यो। माधव झलनाथ वामदेव बाजे आफ्नै आफ्नै डम्फु बोक्दा रहेछन्, के गर्छन् ओली काका भनेर यसो ओ घाँटी तन्काएर हेरेको त बालकोटको भित्तामा ढक्रक्क ढक्रक्क टाउको ठोक्दा रहेछन्। हे दुःख पायो घमण्ड गरेर आफ्नै दिमाग घुचुकमा सरेर निरसलल, बैमानी नेताले जनता अलमल।
खुचिङ।
Thank you दाइ, thank you so much. यो फुल चाहिँ दर्शकहरूले कहाँ कसरी हेर्न पाउँछन्?
Welcome. यो चाहिँ गजुरियल युट्युब च्यानलमा गएर हेर्नुभयो भने सजिलोसँग भेट्न सकिन्छ।
हस्, thank you so much दाइ।
Welcome.
किन नआएको त्यो दिपा भन्ने किन नआएको?
जन्मदिन विशेष दिपा दिदीलाई केही शुभकामनाका दुई चार शब्द भनिदिनु न दादा।
दिपा बहिनीलाई सबभन्दा पहिले हार्दिक मङ्गलमय शुभकामना, उहाँको जन्मदिनको ह्याप्पी बर्थडे भन्न चाहन्छु। दिपा बहिनी एकदमै शालीन, भद्र र ह्याट्रिक डाइरेक्टर। मैले बिहान एउटा स्ट्याटसमा लेखेको छु, त्यो जे लेखेको छु त्यही भन्छु।
दाइलाई नि, दाइ आउनु न
दिपा बहिनी एउटा शालीन, भद्र, मिलनसार, अनि अलिअलि रुनी, अनि अलि धेरै रुनी, अनि धेरै लाटी र थोरै थोरै बाँकी दिपा बहिनीलाई जन्मदिनको अरबौँ अरबौँ शुभकामना।
कता आउनु, राजा दाइलाई नि।
संसारभरिका अल्लाह, जेसस क्राइस्ट, हाम्रो बुद्धिस्ट धर्म, हाम्रो 33 कोटी देवताले तिनको दीर्घ जीवनको लागि एकदमै शान्तिमय, त्यो कानले, त्यो मुखले, त्यो हिँडाइले कहिल्यै नथाकोस्, त्यो कानले राम्रो मात्रै समाचार सुनोस्, त्यो मुखले सधैँ मिठो खाओस्, गरेको कामहरू सबै सफल होस्। Happy birthday, happy birthday, happy birthday.
हजुरको र उहाँको सुरुको भेट चाहिँ कहाँ भएको थियो एकचोटि भनिदिनु न।
त्यो एउटा सङ्गिनी भन्ने भिडियो फिल्मको लागि भेडेटार विराटनगरमा सरोज खनाल, त्यो बेलाको चर्चित कलाकार सरोज खनाल भाइ र म जाँदाखेरि दिपा बहिनीलाई भेटेको थिएँ। राम्री राम्री ठुलो आँखा भएको हिसी परेकी। त्योभन्दा नि पहिले चाहिँ 15 गते भन्ने टेलिफिल्ममा पछाडि कोरसमा नाच्थिन् त्यो बहिनी, त्यो बेला भेट भएको।
Thank you.